यो भिडियोमा मोडल भर्बको युज्ड टु भन्ने शब्द कसरी प्रयोग गर्ने भन्ने कुरा बुझौँ है त। युज्ड टु भनेको चाहिँ हामीले पहिले कुनै पनि काम गर्ने बानी थियो तर त्यो बानी चाहिँ अहिले छैन भने त्यस्तो अवस्थामा चाहिँ युज्ड टु प्रयोग गर्छौँ। जस्तै I used to play football, म पहिले फुटबल खेल्थेँ अथवा म पहिले फुटबल खेल्ने गर्थेँ तर अहिले चाहिँ म खेल्दिनँ, मेरो त्यो बानी चाहिँ हटिसक्यो अथवा अहिले मेरो त्यो बानी छैन भन्ने हुन्छ। अर्को, he used to smoke a lot, ऊ पहिले धेरै चुरोट खान्थ्यो। We used to live in Pokhara, हामी पहिले पोखरामा बस्थ्यौँ। People used to believe that, पहिले मानिसहरू त्यसमा विश्वास गर्थे।